मान्छे बाँच्यो त्यही नै ठुलो कुरा होइन।
बाँचेको के म त
गाडी त जान्छ केही छैन त।
यस्तो हुँदा मार्नु यो बाँच्नु होइन।
यो भाँचिनु।
हेलो एन्ड नमस्ते एभ्रीवान। यस्तो छ हालत। आज चाहिँ हस्पिटल जानला, किन भन्दाखेरि अस्ति 20 गते राति मेरो एक्सिडेन्ट भयो। अस्ति अपरेसन भएर यहाँभित्र रड हालेको थियो, अब घाउ सन्चो भयो। आज चाहिँ अब टाँका निकालेर जानु लाग्यो म। यो ब्युटी बोन हो कि के भन्छ नि, त्यो नै क्र्याक भएको रहेछ क्या। अनि ठ्याक्कै लकडाउन पनि छ, झ्याउ लगाइरहेको थियो, त्यसैले भ्लग बनाऊँ भनेर एउटा। अब बाइक चलाउन मिल्दैन आफैले, त्यही भएर उता साथी आउँदैछ नवीन, कुरेर बसिरहेको म चाहिँ। जिजुबाले यसरी बाइक ढाकेर राखिदिइसकेको रहेछ। 14-15 दिनको बाइक हल्लेकै छैन यहीँको रहेछ। यसलाई निकालौँ अब। ल साथी नि आयो, अब चाहिँ निस्किनु पर्यो। आज 15-16 दिनपछि भयो होला कि बाइक स्टार्ट होइन। अस्ति एक्सिडेन्ट भएको त यहाँनिर हो क्या मेरो, यस्तो यस्तो खाल्डोहरूमा यो हल्लेर च्याप्पै खसेँ। के हो के हो, यस्तो बाटोमा नि कोही लड्छ त। अब यो नेपालमा लकडाउन चाहिँ खासै छैन भनौँ, हिँडिरहेछ नि हिँड्नेहरू। अब हस्पिटल जान लाग्यो, अब गएर यो टाँका निकालेर आउँछु। हस्पिटल चाहिँ आयो, अब टाँका निकाल्छु, अनि निकालिसकेपछि चाहिँ राजा जान्छौँ होला। टाँका चाहिँ निकालेँ होइन, एकछिन अगाडि राजा गएर त्यो शीतलमा बसेर घर जानु पर्ला। घर बस्दा बस्दा झ्याउ लाएर, झ्याउ नि धेरै लाग्थ्यो भनौँ न। घर एकछिन जङ्गलमा गएर सर एकछिन शीतलमा बसेर आउँछौँ। यो मेरो हातको हड्डी भाँचिँदा होइन, यति हो क्या एक्सिडेन्ट भएर कोतारेको भनेको, अब केही नै भएको छैन क्या। कस्तो ब्याड लक। अस्ति उता दैलेखबाट आउँदाखेरि यत्रो एक्सिडेन्ट भयो, केही भएन क्या। यहाँ चाहिँ यति सानो भयो, यत्रो हड्डी सड्डी सब भाँच्यो। खासमा मलाई के भएको भने चाहिँ यो वर्ष मेरो दुईवटा एक्सिडेन्ट भयो क्या।
भाइमा भए पनि अब एक्सिडेन्ट भएर हामी राखेको बाइक हो भन्ने हुन्छ नि त।
सब कागजपत्र छ
मान्छे बाँच्यो त्यही नै ठुलो कुरा होइन।
बाँचेको के म त।
गाडी त जान्छ केही छैन त।
यस्तो हुँदा मार्नु यो बाँच्नु होइन, नयाँ जिन्दगी आएको यार।
यो भाँचिने नै हेर्नु, यो कम एक्सिडेन्ट हो, यो ठुलो एक्सिडेन्ट हो।
स्पिडमै यति यहाँ ठुलो दाइ जस्तो यो।
अस्ति 11 गते दैलेखबाट आउँदाखेरि राति त्यो भेरीको नजिकै मेरो एक्सिडेन्ट भयो। अब एनएस चलाइरहेको बानी, राति टर्निङमा आर फाइबरको लाइट त सिधा जान्छ, अनि स्पिड नै थियो, राति भयो, उताबाट गाडी आइरहेको रहेछ ठ्याक्कै, अनि टर्निङ पुगेन के, अनि एक्सिडेन्ट भयो। केही पनि भएन मलाई चाहिँ त्यतिखेर। अनि नेपालगञ्ज आएँ, बसेँ। अस्ति चाहिँ साँझतिर लकडाउनमै हो, उता अगाडि काम थियो अलिकति, त्यहाँ गएर आउँदै थिएँ। यत्तिकै नर्मल बाटो हो क्या, यस्तो नर्मल बाटोमा 20को 30को स्पिडमा थिएँ, ठ्याक्कै खाल्डोमा हडबडेर हात भुत्केर लडेँ। मैले चाहिँ कोन बेरिङ टाइट गरेको थिएँ त्यो दिन, अनि ह्यान्डल चाहिँ एउटातिर तानिरहेको थियो क्या, खाल्डोमा बिस्तारै समातेको थिएँ ह्यान्डल, डिसब्यालेन्स भएर खस्यो। उठेँ, केही भएको छैन जस्तो लाग्यो, केही भएको पनि थिएन। बाइक अलिकति कोतारिएको थियो होइन, मलाई चाहिँ केही भएको थिएन। घर गएँ, बाइक ल्याएँ अनि माथि गएको, हात दुख्न थाल्यो क्या त्यसपछि। अनि रातभरि केही भएन। अर्को दिन चाहिँ चेक गर्न गएको, यहाँको यो ब्युटी बोन हो कि के भन्छ, यसको भित्रको हड्डी भाँचिएको रहेछ। आज 15 दिन भयो, अपरेसन भयो, रड हालेँ। अब टाका आज चाहिँ अघि गएर निकालेँ। अब त्यही हो, 2-3 महिना चाहिँ अब बेड रेस्ट गर्नुपर्छ अरे। त्यसपछि अब 7-8 महिनापछि पुरै सन्चो हुन्छ अरे। यो लक भन्ने कुरा नि हुँदो रहेछ, अब सेफ्टी पनि अप्नाउनु पर्दो रहेछ। अब सेफ्टी गियर्सहरू अब लगाएर हिँडेपछि अलिक सेफ हुन्थ्यो होला, तर यत्तिकै हिँड्दाखेरि त्यस्तो लाग्ने कुरा पनि भएन।
त्यतिखेर थाहा भएन।
अस्ति अब सुर्खेतबाट आउँदा चाहिँ खत्रै एक्सिडेन्ट भयो क्या, तर केही पनि भएन। अस्ति त्यति नर्मल लड्यो, अब यत्रो भाँच्यो, अब के भन्नु, त्यस्तै हो, गाह्रोमा गाह्रो भइरहेछ।
त्यसैमा लकडाउन।
घरमा बसी बसी झ्याउ लाग्थ्यो, आज अलिक सन्चो पनि भएको थियो, त्यही भएर यहाँ एकान्तमा एकछिन बसौँ भनेर साथीहरूसँग आएको थिएँ। त्यही हो, एकछिन बस्छौँ, अब त्यसपछि जान्छौँ। अब त्यसपछि त्यही हो, 2 महिनासम्म ननिस्किने, त्यसपछि एक्सरे गर्नु जानु छ, निस्किनु पऱ्यो एकचोटि। बस्यौँ 1-1.5 घन्टा, रमाइलो भयो। अब जानु पऱ्यो, निस्किने नि हुँदैन। अब कहाँ निस्किनु, अब आज निस्किहालेँ, अलिक काम पनि थियो। अब त्यही हो, 1-2 महिनापछि निस्किनु हुन्छ। गाह्रो छ नि बाहिर।